यति हो।
तपाईँलाई राजा कि राष्ट्रपति त?
राजा चाहिएको, राजै चाहिन्छ, राष्ट्रपति होइन राजै चाहिन्छ।
राजा है? कारण दाइ, कारण
भयभरको देश लुटेर खाइसक्यो सरकारले, अनि राखेर के गर्ने?
वाक्कै भइयो है हामी।
यहाँ वाक्कै नै दिक्क भइसक्यो, बिजोग रमाइलो भयो।
भन्ने कुरा छ। राजा आयो भने चाहिँ फेरि कस्तो होला त देशको हालत भन्ने कुरा पनि हो। उसले एकाधिकार गर्न सक्छ नि त, कि के भन्नुहुन्छ त्यो कुरामा होइन? मनमानी गरिदियो भने त फेरि सक्छ नि त।
मनमानी गऱ्यो भने त अनि नर्थ कोरिया जस्तो हुन्छ, पुरै तानाशाही।
कि त पारसलाई दिनु पर्यो।
त्यसले सक्छ फेरि, त्यसले झन् बिजोग रमाइलो गरिदिन्छ।
अब बाउ राजा भएपछि त फेरि उसको हक आयो नि त।
त्यो त हो है। फेरि
अनि अब बाउ राजा ज्ञानेन्द्र राजा भयो भने पारसले त पाउनु पर्यो नि त ठाउँ। त्यो बिचको कुरो छ।
आधीउधी जो नेताले लुटिसक्यो, अब त्यहाँपछि राजाको काम।
मलाई चाहिँ यस्तो लागेको सर, कस्तो भने अब 40 वर्ष हाम्रो डेमोक्रेसी जुन युद्ध गरेर मन्त्रीले नेताले खायो, अब फेरि राजाले खाने भन्ने कुरा आयो क्या। यिनीहरूले त अनि पालै पालो खाने हो, जनताले चाहिँ कहिले सुख पाउने त भन्ने कुरा भयो क्या। अनि हामी चाहिँ जहिले विदेशै गएर अर्काको गुलामी मात्र गर्नु त भएन नि त।
सरकारले फेसिलिटी देशमा दिने भए, रोजगार दिने भए, रोजगार अनुसार उनीहरूको मेहनत अनुसार उनीहरू रकम सेलेरी दिने भए मान्छेले किन विदेश जानुपर्छ?
हो त। अब हामी
जानु पर्दैन थियो नि। किन अर्काको देशमा, त्यो अर्काको देशमा लात खाई खाई कति रोएका छन् नेपालीहरू, कति पीडित भएका छन्।
हो त। अनि फेरि त्यही नेताले अन्तिममा विकास नगरिदिँदाखेरि चाहिँ फेरि झन्डा बोकेर त्यसकै पछाडि कुदेको छ। के हो क्या यो? मलाई चाहिँ भेडा चाहिँ भेडै लाग्छ नेपाल जनता। अब के भन्नु छ होइन तपाईँहरूलाई, सब्सक्राइब गरेर होइन लाइक गर्न चाहिँ ठुलो कुरो मान्नु भएन। अब तपाईँले 40 वर्षदेखि यता एउटै नेतालाई भोट हाल्न हुने नि, हामीलाई सब्सक्राइब गर्नु नहुने होइन कि कसो?
उहाँ केपी पार्टीको मन्त्रीहरूमा अहिलेसम्म सकेको छैन, मन्त्री नै सकेको छैन।
अनि 5चोटि तपाईँले भोटै दिएर मन्त्री भइसक्यो भने हामीलाई टक्क लगाएर सब्सक्राइब गर्नु नहुने, यो त भएन नि त। अनि गरिदिउँ है सबैले यसो सपोर्ट चाहिँ, पैसा लाग्दैन। Welcome welcome welcome, स्वागतम छ तपाईँहरूलाई। Welcome to my new video. So Sandeep भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागतम छ। हामी चाहिँ गरिरहेछौँ अनि मेरो साथमा हुनुहुन्छ प्यारो दाई। दाईलाई परिचय दिनुहोस्। दिनुहोस् नि त परिचय दिनु न।
दिनै पर्ने हो प्रोजेक्ट। हेलो हेलो, मेरो भाइको सबै सब्सक्राइबरहरूलाई एकदम दिलैदेखि स्वागत छ, मनैदेखि स्वागत छ। दिल के नेपाली हो नि हामी, होइन के क्या दिल दिइरहेको फेरि म चाहिँ फेरि।
हृदयदेखि हृदय।
मेरो भाइको सब्सक्राइबरहरूलाई मनदेखि नै स्वागत छ। सबैको आयु लामो होस्, सबै खुसी नै हुन्, सबैजना सन्चै होस्।
ठिक छ।
यस्तो हो भाइको भाइ त्यसलाई बिचमा
त्यही हो कुरा है। हामी चाहिँ अनि आज चाहिँ के को बारेमा भ्लग गर्ने भन्ने कुरा आयो। भ्लगिङको त्यस्तो अब कन्टेन्टहरू त हामीसँग हुँदैन, यो कुरामा गर्ने भन्ने कुरो त हुँदैन, र पनि अब यताउता गर्दा गर्दै हुन्छ क्या। अब हामी चाहिँ भिडियो कन्टेन्टहरू बनाइरहेको हो अब त्यसमा। तर के चाहिँ हुन्छ भनेपछि अब हामी चाहिँ किन भिडियो गर्छौँ भन्ने कुरामा चाहिँ अलिकति कुरा गर्न चाहेँ। हामीले चाहिँ भिडियो बनाएर हुन्छ, यताउता केटाहरूले चाहिँ बनाएर हुन्छ भन्ने हुन्छ नि त, तिनजना केटाहरूले होइन कन्टेन्ट बनाएर हुन्छ। हामी चाहिँ के को लागि भिडियो बनाउँछौँ त? के हामीले भिडियोबाट पैसा कमाइरहेको छौँ होइन? आज चाहिँ यो कुराहरू चाहिँ भन्न चाहेँ। हामी चाहिँ भिडियो चाहिँ किन बनाउँछौँ भने पहिलो कुरो त हामीलाई एउटा इन्टरटेनमेन्ट हो। हामीले चाहिँ अरूलाई इन्टरटेनमेन्ट गराउने होइन, पहिलो कुरो हामी आफै इन्टरटेनमेन्ट हुने हो कि होइन भन्नु चाहिँ।
हो।
हामीलाई कुनै त्यस्तो ठुलो फेम पनि चाहिएको छैन, हामीलाई त्यस्तो कुनै के अरे त सेलिब्रिटी उयो पनि चाहिएको छैन, अवार्ड पनि चाहिएको छैन। कि कसो हो? हामी चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ हामी कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि अब भेट हुन्छ, भेट भइसकेपछि त्यहाँ हाँसो हुन्छ, साथै हाम्रो त्यहाँ विभिन्न इन्टरटेनमेन्टहरू भयो।
यस,
अनि हामी हाम्रो आफ्नै लागि क्या भिडियो बनाउनु त तपाईँहरूलाई भन्दा हामी आफै क्या इन्टरटेनमेन्ट, त्यो चाहिँ हो।
हामीले हाम्रो साथसाथै तपाईँहरूलाई पनि एन्टरटेन होस्, हाम्रो त्यो इच्छा हो।
भन्ने अनि हामी पनि हाँस्ने।
तपाईँहरू पनि हाँस्नुहोस्। हाम्रो कोसिस चाहिँ त्यही हो कि तपाईँहरूलाई हँसाउनुहोस्, हँसाउनु पऱ्यो होइन, त्यही हो। अब हाम्रो मिहिनेत अनुसार अब अलिअलि अब तपाईँहरूले सपोर्ट गरिदिनु भने चाहिँ त्योभन्दा राम्रो कुरो फेरि केही हुँदैन।
हुँदैन।
हामीले तपाईँहरूको सपोर्टको एकदम खाँचो यो बेला खाँचो छ र तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हामीलाई सधैँ जस्तो अहिले जस्तो छ त्यस्तै रहिरहोस्।
अपेक्षा यस
म चाहिँ त्यही भन्न चाहन्छु। अब दुई शब्द मेरो यति नै हो, के भन्नु भयो त।
त्यस्तै हो कुरा। अब सपोर्ट चाहिँ गर्नुपर्छ टक्क लगाएर तपाईँले सब्सक्राइब गरेर होइन लाइक गर्न चाहिँ ठुलो कुरो मान्नु भएन। अब तपाईँले 40 वर्षदेखि यता एउटै नेतालाई भोट हाल्न हुने नि, हामीलाई सब्सक्राइब गर्नु नहुने होइन कि कसो?
उहाँ केपी पार्टीको मन्त्रीहरूमा अहिलेसम्म सकेको छैन, मन्त्री नै सकेको छैन।
अनि 5चोटि तपाईँले भोटै दिएर मन्त्री भइसक्यो भने हामीलाई टक्क लगाएर सब्सक्राइब गर्नु नहुने, यो त भएन नि त। अनि गरिदिउँ है सबैले यसो सपोर्ट चाहिँ, पैसा लाग्दैन।
त्यही भन्न चाहिँ हामी फेरि भिख पनि माग्दैनौँ, तपाईँको खुट्टै पनि ढोक्दैनौँ। अनि त्यही भन्न चाहिँ अब अहिलेको रिसेन्टली अहिले चाहिँ प्रेजेन्ट टाइममा चाहिँ नेपालमा के कुरा भइरहेछ भने दाइले एउटा कुरा गरेँ होइन। अब जुन अहिले आन्दोलन भइरहेछ नि दाइ, अब जुन राजा र हाम्रो डेमोक्रेसीको बारेमा केही कुराहरू हामीले सुनेको होला सोसियल मिडियामा पनि, यस कुरामा तपाईँको के छ त मत?
सोसियल मिडियाको बारेमा, यो समाजको बारेमा मलाई यति आइडिया छैन। म चाहिँ साँच्चै भन्नुपर्दा म राजनीति म बुझ्दिनँ पनि, मलाई बुझ्नु पनि छैन। अब यति हो,
यति भन्नुहोस्, तपाईँलाई राजा कि राष्ट्रपति त?
राजा चाहिएको, अब राजै चाहिएको, राष्ट्रपति होइन राजै चाहिने हुन्छ।
राजा है? कारण दाइ, कारण
भयभरको देश लुटेर खाइसक्यो सरकारले, अहिले राखेर के गर्ने?
वाक्कै भइयो है हामी।
यहाँ वाक्कै नै दिक्क भइसक्यो, बिजोग रमाइलो भइरहेको छ यहाँनिर।
अब यो हालत चाहिँ हेर्नु न सर, अब के भन्नु अब। तर मलाई चाहिँ कता कता अब राजाको कुरा पनि ठिकै हो, तर अहिले चाहिँ सपोर्ट चाहिँ राजालाई गरिरहेको छन्, राजा ल्याउने कुरा छ। राजा आयो भने चाहिँ फेरि कस्तो होला त देशको हालत भन्ने कुरा पनि हो। उसले एकाधिकार गर्न सक्छ नि त, कि के भन्नुहुन्छ त्यो कुरामा होइन? मनमानी गरिदियो भने त फेरि सक्छ नि त।
मनमानी गऱ्यो भने त अनि नर्थ कोरिया जस्तो हुन्छ, पुरै तानाशाही।
कि त पारसलाई दिनु पर्यो।
त्यसले सक्छ फेरि, त्यसले झन् बिजोग रमाइलो गरिदिन्छ।
अब बाउ राजा भएपछि त फेरि उसको हक आयो नि त।
त्यो त हो है। फेरि
अनि अब बाउ राजा ज्ञानेन्द्र राजा भयो भने पारसले त पाउनु पर्यो नि त ठाउँ, त्यो बिचको कुरो छ।
आधीउधी नेताले लुटिसक्यो, अब त्यहाँपछि राजाको काम।
मलाई चाहिँ यस्तो लागेको सर, कस्तो भने अब 40 वर्ष हाम्रो डेमोक्रेसी जुन युद्ध गरेर मन्त्रीले नेताले खायो, अब फेरि राजाले खाने भन्ने कुरा आयो क्या। यिनीहरूले त अनि पालै पालो खाने हो, जनताले चाहिँ कहिले सुख पाउने त भन्ने कुरा भयो क्या। अनि हामी चाहिँ जहिले विदेशै गएर अर्काको गुलामी मात्र गर्नु त भएन नि त, त्यो हाम्रो निधारमा त लेखेको कुरा पनि त होइन होला नि त, कि कसो?
त्यो चाहिँ हो।
अनि
अब नेपाली जनताले धेरै दुःख पायो हो साँच्चै भन्नुपर्दा।
लास्टै पायो नि त सर।
अब सरकारले अलिकति सरकारले फेसिलिटी देशमा दिने भए, रोजगार दिने भए, रोजगार अनुसार उनीहरूको मेहनत अनुसार उनीहरू रकम सेलेरी दिने भए मान्छेले किन विदेश जानुपर्छ र?
हो त। अब हामी
जानु पर्दैन थियो नि। किन अर्काको देशमा, त्यो अर्काको देशमा लात खाइ खाइ कति रोएका छन् नेपालीहरू, कति पीडित भएका छन्।
हो त।
बुझ्दैनन् के सरकारले? बुझ्नु पर्यो के, बुझिदिनु पर्यो।
त्यो कुरो चाहिँ बुझ्नु पऱ्यो है। त्यही त भने अब हामी कस्तो क्या, त्यो हामीले अब हामीलाई वाक्कै भइसक्यो क्या। अब हाम्रो सानो अब एउटा बच्चाको कन्सेप्टमा धरी विदेश आउन थालिसक्यो भने चाहिँ हामी कहाँसम्म पुग्यौँ होला क्या। त्यो चाहिँ भन्न चाहेँ मैले पनि। अब हामी सानो मान्छेले यत्रो ठुलो कुरा गरेको त सायद नसौला, र पनि अब यसो सन्देश दिएको हो होइन। अब नेताहरूलाई चाहिँ अब उचाल्ने थेचार्ने काम चाहिँ जनतैमा चाहिँ भेडा लाग्छ होइन। एउटै नेतालाई भोट दिन्छ, मासु भातमा बिक्री हुन्छ कि कसो?
मासु भएको त ठिकै छ, च्वाचे पनि बिक्री हुँदैन। च्वाचे भन्ने चाहिँ उफ्रिन्छन्, गाह्रो छ नि।
अनि फेरि त्यही नेताले अन्तिममा विकास नगरिदिँदाखेरि चाहिँ फेरि झन्डा बोकेर त्यसकै पछाडि कुदेको छ। के हो क्या यो? मलाई चाहिँ भेडा चाहिँ भेडै लाग्छ नेपाल जनता। अब के भन्नु छ होइन तपाईँहरूलाई। अब जुनलाई सपोर्ट गर्नुपर्ने, अब हामी जस्तो अलिकति दुःख गर्ने मान्छेलाई सपोर्ट छैन। अब अलिकति के अरे
त्यही त, नेपालमा के गरौँ, के रोजगार खाउँ हामी नै।
अलिकति के देखाउने, तिख्रा देखाउने, यताउता मन पराउनु हुन्छ, काण्डदेखि लिएर होइन, के अरे कसको बुढा कहाँ गयो, कसको बुढी कहाँ गयो, हो त्यस्तो हेर्नुहुन्छ। हाम्रो भिडियो हेरिदिनुहोस् न, अनि के छ त?
सहयोग गरिदिनुहोस्। त्यस्तो हेर्नुभन्दा बरु हाँसिदिनुहोस्। त्यो अर्काको सिरियस इस्युमा छिर्नुभन्दा अर्काको सिरियस इस्युमा छिरेर आफ्नो आफ्नो भनेको पर्सनल ओपिनियन दिनुभन्दा त्योभन्दा राम्रो गर्नु, त्योभन्दा गर्नुभन्दा बरु हामीलाई सपोर्ट गर्नुहोस्, हाम्रो कमेडी भिडियो हेर्नुहोस्, हाँस्नुहोस्, मजाक हुन्छ, हाँसाइ हुन्छ हाम्रो।
हो त। अनि यो कुरा चाहिँ सही लाग्यो।
अब तपाईँहरूलाई पनि हँसाउनको लागि गरे हो, सपोर्ट गर्नु पर्यो, त्यति नै हो।
जीवनमा फेरि हाँस्नु चाहिँ पर्छ देख, हो कि होइन भन्नु त?
म त अब के भन्नु, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पर्यो, सब्सक्राइबर सक्दो बढाइदिनु पर्यो। सब्सक्राइबर एकदम हजुरहरूको साथीभाइ, हजुरको घर फ्यामिली सबैजना सब्सक्राइब गरिदिनु पर्यो। सबैले बिस्तारै बिस्तारै हजुरकै सपोर्ट गर्दा हामी यसरी अगाडि बढ्ने हो। त्यही।